यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया।
तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया।
दर्शकबिन, परदेश मिडिया संवादमा यहाँलाई हार्दिक स्वागत छ। परदेश मिडिया संवादमा विशेष गरेर मैले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेको छु र अहिले हाम्रो माझमा हुनुहुन्छ यतिखेर धेरै चर्चित, यहाँलाई अवगत छ, जानकारी छ। पछिल्लो समयमा धेरै चर्चा अनि परिचर्चामा आइसक्नुभएका हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ, शालिकराम चौधरी हुनुहुन्छ, गायक हुनुहुन्छ। उहाँलाई ढिला नगरी परदेश मिडिया संवादमा स्वागत।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ हजुर।
अब यहाँलाई त एउटा धेरै होइन, हजुरको विषयमा मैले बयान पनि गर्न चाहन्न, किनभने धेरैले चिन्ने गर्नुहुन्छ र आज एउटा परदेश मिडियालाई पनि तपाईँले चाहिँ अवसर दिनुभएको छ, जुन संवाद गर्ने अवसर दिनुभएको छ। कहिलेदेखि तपाईँले यात्रालाई प्रारम्भ गर्नुभयो, बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
मेरो चाहिँ 2056 सालदेखि साङ्गीतिक क्षेत्रमा हजुर।
2056 सालदेखि निरन्तर लागि पर्नु भएको छ। ए, कुन एल्बम निकाल्नु सुरुमा तपाईँले?
सुरुमा हाम्रो पिपल बोटैमा भन्ने एल्बम नै हो, यो साथीहरूसँगै मिलेर गरेको एल्बम चाहिँ हो।
सबैजना मिलेर चाहिँ त्यो एल्बमलाई निकाल्नु भयो।
हजुर
त्यसको पछाडि के छ? अब निरन्तर तपाईँले चाहिँ यो एउटा हजुर एउटा चौधरी पनि हुनुहुन्छ, चौधरी गीतबाट नै परिचित हुनुभएको छ, एउटा साली हो बरको छायाले भन्ने गीत होइन, सायद यो हाम्रो दर्शकहरू आतुर पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
कृपया तपाईँको चाहिँ यो कार्यक्रम ओपनिङमै तपाईँको सो गीतलाई एकपटक गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई, यतिखेर परदेश मिडिया हेरेर बस्ने तमाम आदरणीय दर्शकलाई।
ठिकै। दाङ अनि देउखुरीमा फुल्यो बोकी फुल, दाङ अनि देउखुरीमा फुल्यो बोकी फुल, भरतपुरको क्याम्पसैमा मौरी बनी दोल, साली हो बरको छायाले, निन लाग्दैन भोक लाग्दैन तिम्रो मायाले, हो साली हो बरको छायाले, निन लाग्दैन भोक लाग्दैन तिम्रो मायाले। केटीको पनि छ, यो त केटाको टुक्का पऱ्यो।
धन्यवाद छ। यो गीतबाट धेरै चर्चितमा आउनुभयो तपाईँ होइन, पछि के छ अब नेपाली गीतहरूलाई पनि धेरै तपाईँले चाहिँ गाउनु भएको छ।
हजुर, यो एल्बम एकदमै धेरै छैन, गीतहरू चाहिँ छ होइन, करेक्सन भएको गीतहरू छन्।
अहिलेसम्म कतिवटा एल्बमहरू निकाल्न सक्नु?
झन् झन् अब एल्बम त तिनवटा एल्बम हो, गीत चाहिँ लगभग त्यही तिनवटा एल्बममै समामित छ भनौँ, अरू बाहिरपट्टिको पनि गीतहरू छन्। साली हो मन पराइदिइसकेपछि मेरो चाहिँ अर्को चौतारी शीतलु भन्ने पनि दर्शकले निकै रुचाइदिनु भएको थियो नेपाली गीत चौतारी शीतलु पिपल छायाले भन्ने, त्यस्तै गीतहरू छन्।
हजुर, यसरी चाहिँ यो साङ्गीतिक क्षेत्रमा लागि पढ्दै गर्दा कस्तो आफ्नो चाहिँ साथ सहयोग पाउनु भएको छ घर परिवार?
अब यस्तो सुरुमा त छोरा कता लाग्यो के लाग्यो भन्ने हुन्छ होइन, कतिलाई त्यही नै हो। बाबाआमाको एउटा चाहिँ अब यो लाइनमा यसरी लाग्दा अरूलाई देखिने हुन्छ नि त गाउँघरमा त, यसरी जाँदा राम्रो होला, छोरो राम्रो सफुला भन्ने हुन्छ। यसरी जाँदै गर्दाखेरि अब ठिकै छ जस्तो लाग्छ, यसो हेरेँ ठिकै लाइनमै छु जस्तो लाग्छ।
हजुर, बुवा आमाको कुन चाहिँ छोरा हुनुहुन्छ?
म जेठो छोरा नै हो।
जेठो छोरा हुनुहुन्छ। कति भाइ हुनुहुन्छ यहाँहरू?
हजुर, हामी तिन भाइ छौँ।
3 भाइ हुनुहुन्छ।
हजुर, दिदीबहिनी छन्।
दिदी बहिनीहरू पनि हुनुहुन्छ। तपाईँलाई जुन यो स्थानमा ल्याइ पुर्याउनमा ठुलो चाहिँ अहम भूमिका निर्वाह गर्नुभएको छ, बुवा आमाको शुभ नाम यतिखेर हाम्रो दर्शकको माझमा राखिदिनुहोस् न। तपाईँलाई
मेरो चाहिँ अब बुवाको नाम भर्थरी थारू, सरस्वती चौधरी आमा। उहाँहरूले हजुर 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 हजुर, एकदम एकदमै एकदमै
उहाँहरूको कोखबाट जन्मेर चाहिँ तपाईँ यो स्थानमा आउन सफल हुनुभएको छ। विशेष गरेर सम्झन चाहनुहुन्छ आजको दिनमा, उहाँहरूको मायाले गर्दा आज यो स्थानमा आउन सफल हुनुभएको छ।
हजुर हजुर।
हामी एकदमै यो परदेश मिडिया संवादमै छौँ। म तपाईँलाई चाहिँ एउटा नेपाली गीत पनि जुनसुकै गीत भए पनि तपाईँले चाहिँ प्रस्तुत गरेर हाम्रो दर्शकलाई।
ठिकै छ। के अरे साली हो पछि एकदमै दर्शकले मन पराइदिनु भएको गीत चाहिँ मेरो चौतारी शीतलु भन्ने गीत छ। झिमझिम गर्ने परेलीमा कालो कालो गाजल, झिमझिम गर्ने परेलीमा कालो कालो गाजल, जता हेर्छु तिमीलाई देख्छु भए म त पागल हो, जता हेर्छु तिमीलाई देख्छु भए म त पागल हो, चौतारी शीतलु, चौतारी शीतलु पिपल छायाले, पिपल छायाले, झनै मलाई शीतलु तिम्रै मायाले हो, झनै मलाई शीतलु तिम्रै मायाले।
पक्कै पनि आदरणीय दर्शकबिन, यतिखेर हामी रहेका छौँ परदेश मिडिया संवादमा। परदेश मिडिया संवादमा संवाद गरिरहेका छौँ जुन अहिलेका चर्चित भन्नुपर्छ कलाकार हुनुहुन्छ शालिकराम चौधरी हुनुहुन्छ। शालिकराम चौधरीसँग विशेष आजको यो बसाइमा संवाद गर्ने प्रयास गरेको छु। संवादमै छौँ हामी। शालिकराम चौधरीजी हुनुहुन्छ यहाँ।
पक्कै पनि यो तपाईँ यो साङ्गीतिक क्षेत्रमा लागि पर्दै गर्दा कतिको सन्तोषजनक हुनुहुन्छ अहिलेको अवस्था?
पहिला पहिला अब हाम्रो तपाईँको साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि गाह्रो नै भयो होइन, अडियोको जमाना थियो। अब चाहिँ सबै डिजिटल प्रविधि आइसकेपछि नयाँ जेनेरेसनलाई पनि सजिलो छ र अहिले जाने लाई पनि सजिलो छ। अहिले ठिकै छ, सन्तुष्टि नै छु यो क्षेत्रमा होइन।
सन्तोष हुनुहुन्छ। धेरैले गुनासो गर्ने गर्छन् नि अलिकति यो साङ्गीतिक क्षेत्रबाट म चाहिँ होइन अलिकति हाम्रो चाहिँ लगानी डुब्यो भन्ने कुरा त्यस्ताहरू आउने गर्छ।
हजुर हजुर।
के कारणले डुब्यो रहेछ? तपाईँ चाहिँ सन्तोष हुँदै गर्दा उहाँहरू गुनासो पोख्दै गर्दा के?
यो साङ्गीतिक क्षेत्रमा लागेर डुब्यो भन्न चाहिँ अब यस्तो छ, के कारणले भनेपछि जसले चाहिँ डेप्थसम्म होइन यो क्षेत्रमै लागिरहन्छु, यही क्षेत्रमा म चाहिँ भोलिका दिनमा केही गर्छु भनेर आयो भने उसलाई चाहिँ निरन्तरता दिने र उसलाई चाहिँ साथ सहयोग पाइने जस्तो हुन्छ होइन। अब एकैछिन लहलहैमा आएर त्यो चाहिँ डुब्यो भन्न सकिन्छ होइन, तर त्यसलाई कन्टिन्युटी दिने हो भने त्यसले मेकअप गर्छ, फुलफिल गर्छ भन्ने कुरो हो। जस्तै त्यो क्षेत्रमा आउँदाखेरि अलिकति ज्ञानगुणका कुराहरू जानिएन भने त्यो सिक्नु पनि पर्यो होइन। त्यो सिकेपछि यो क्षेत्रमा लगानी त्यस्तो डुब्दैन।
एउटा यहाँ अलिकति धेरै अनुभवी पनि हुनुहुन्छ, धेरै बुझ्नु भएको छ साङ्गीतिक क्षेत्र भनेको के हो भनेर सबै कुराहरू क्लियर छ। विशेष गरेर यो जस्तो लाग्छ यहाँको व्यक्तिगत बुझाइमा?
सङ्गीत त एउटा अब जिउने कला पनि हो होइन, जीवनमा चाहिने सुख दुःखको सहयात्री पनि हो। सायद सङ्गीत बिना मानव चाहिँ अधुरै रहन्छ होइन, सबैलाई सङ्गीत चाहिन्छ।
यो हजुरहरूभन्दा पछाडिबाट आउने युवा जति युवा साथीहरू आइरहनु भएको छ होइन, यो क्षेत्रमा लागिरहनु भएको छ, उहाँहरूलाई विशेष गरेर तपाईँको तर्फबाट के सल्लाह सुझाव रहन्छ?
जस्तै अघि नै पनि भने मैले, जस्तै हामीले यो लाइनमा जति पनि पहिलाका कलाकर्मीहरूले दुःख पाए होइन, अबका दिनमा चाहिँ एकदमै सबै चिज यसरी जाँदो रहेछ कि सबै चिज टेक्नोलोजी आइसक्यो, प्रविधि आइसक्यो। त्यही कारणले उहाँहरूले एटलिस्ट यो क्षेत्रमा प्रवेश गर्दाखेरि मेरो जीवन चाहिँ म भोलिका लामो समयसम्म यो क्षेत्रमा टिक्छु भन्ने हिसाबले केही सिकेर आउनुभयो भने उहाँहरूको भविष्य पनि उज्जवल छ भन्ने।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो अन्त्यमा यतिखेर मैले चाहिँ यहाँलाई सोध्न भुलेका केही त्यस्ता छन् भने राख्न सक्नुहुनेछ।
सायद अब सरले छोटो समयमा होइन मलाई चाहिँ धेरै क्वेसनबाट पुरा गरिदिए जस्तो लाग्यो होइन, एकदमै सर्ट टाइममा। त्यसो केही छैन, मलाई चाहिँ एउटा यो मिडियाबाट केही मेरो भनाइलाई चाहिँ राखिदिने प्रयास गर्नुभयो, त्यस कारण हजुरलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र श्रोताहरूलाई पनि, दर्शकहरूलाई पनि होइन, यो हाम्रो च्यानल चाहिँ हेर्ने सबैलाई चाहिँ के अरे धन्यवाद दिन चाहन्छु।
समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद छ।